भनेको बुझियो सर, तपाईँहरूले भनेको बुझियो।
नगरपालिकाको एक एक छ सबको।
पूर्जा भएको जग्गामा
अर्काको लाल पूर्जा भएको जग्गामा आएर यो गर्ने
त्यही नि एका बिहानै अब यहाँ यत्रो होटलमा के
अहिले यो बालेनको डरले बालेनलाई देखाउनु पर्छ भनेर यस्तो अनैतिक काम गर्नुहुन्छ।
विदेशी पर्यटकहरू के चाहिँ मेसेज जान्छ त नि?
ऊ बेला कसको के हेरेर बस्यो नगरपालिकाले बनाइन्जेल।
सबभन्दा पहिला
होइन, अहिले बालेनलाई देखाउनलाई नाटक गर्छ।
आएकै हो है, तर यो भत्काउनु भन्दा पनि पहिला
यस्तो घुस खाइगए नगरपालिकाको हरेक पुलिसले घुस खायो।
यो चाहिँ सबभन्दा पहिला नोटिस गर्नु पर्ने, यति दिनभित्र तपाईँहरूले पर्ने चाहिँ मापदण्ड
यस्तो विधि हुन्छ। कारवाही गर्न छ भने नगरपालिकालाई गर, लाल पूर्जाको जग्गामा आएर भत्काउने होइन।
हामीले नाइ भनेको छैन हो।
घुस खाएको गलत गरेको पोखरा महानगरपालिकाले मात्रै छ, अरू कसैले गरे छैन।
तपाईँहरूले
सबैको लाल पूर्जा छ यहाँ।
कसैको
त्यसले अर्काको लाल पूर्जामा पिल्लर गाड्ने, डोजर ल्याउने, लाल पूर्जा त लाल पूर्जा हो नि, जसको एउटै त हो लाल पूर्जा त।
मेरो नाम प्रकाश।
हामीले कौन सा चोरेको होइन कि होइन?
म यहाँ हाउसकिपिङ एक्जिक्युटिभ छु होइन। हामीले सपोर्ट गरेर हो सबैले जितेको। हामीले भनेका छौँ व्यवस्थित गरौँ, हामीले भनेका छौँ सबै काम गरौँ, तर तपाईँहरूको तरिका मिलेन, तपाईँहरूले गर्नुभएको होइन। महानगरपालिकालाई कसैले चाहिँ अर्डर दिएको भए पनि त्यो भएन। हामी यो मितिसम्म यो काम गर्छौँ, यो मिचिएको संरचना हो, यो सिमाना क्षेत्र हो, यति हामीले बनाउनु पर्नेछ। अब तपाईँहरूले यो टाइमभित्र तपाईँहरू त्यो क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो सामान हटाएर हामीलाई सहजीकरण गरिदिनुहोस्। एउटा सिस्टम होला नि त सरकारको पनि।